तर्फबाट जय नेपालको न्यानो अभिवादन। नगर नगर जस्तो हुनुपर्छ, तर हामीले हाम्रो नगरपालिका साँच्चैकै नगरपालिका भएको जस्तो अनुभूति पक्कै पनि नगरवासीले गर्न पाइरहेको छैन। यो हुनुको एउटा प्रमुख कारण के हो भन्दाखेरिको अवस्थामा असीमित आवश्यकताको अगाडि थाहा नगरपालिका सीमित स्रोतमा बाँचेको छ। त्यस कारणले गर्दा जनताका धेरै आवश्यकताहरू नगरपालिकाले पूर्ण गर्न नसकेको अवस्था छ। त्यस कारणले गर्दा पनि यो एउटा हाम्रो पालिकाको लागि चुनौती पनि हो। बाँकी पालिकाहरूमा स्थानीय स्रोतहरू हुन्छन्, त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ जनताका धेरै आवश्यकताहरू पुरा गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि थाहा नगरपालिकाले साँच्चीकै नगरको चाहिँ वासीहरूको चाहिँ आवश्यकता पुरा गर्ने हो भने आन्तरिक स्रोत बढाउने चाहिँ कार्यक्रमहरू ल्याउनु पर्दछ जस्तो लाग्दछ। त्यस कारणले नगरपालिकाले जुन 239 बुँदाको जुन कार्यपत्र उहाँ प्रस्तुत गर्नुभयो, यो 39मा 42 पनि हुनसक्छ, 35 पनि हुनसक्छ, त्यो तपाईँ सभासदहरूमा चाहिँ निहित रहने कुरा भयो। त्यस कारणले गर्दाखेरिको अवस्थामा यो भित्र जुन आज 239वटा प्रस्तुत गर्नुभएको छ, यसलाई लागू गरिदिनु भयो भने पनि थाहा नगरवासीले केही राहत पाउनेछ। त्यस कारणले मेरो आग्रह चाहिँ यहाँलाई के छ भन्दाखेरिको अवस्थामा जुन प्रदेश र सङ्घको बजेट कार्यक्रम हामीले पायौँ, त्यो पाइरहँदाखेरिको अवस्थामा अघि पूर्ववक्ताहरूले पनि भन्नुभयो, नगरपालिकाको आवश्यकता भन्दा पनि वडा अध्यक्षज्यूहरूको विशेष पहलले चाहिँ अलिकति बढी कोही जो जो वडा अध्यक्षज्यूहरू लाग्नुभयो उहाँहरूले पाउनुभयो, बाँकीले चाहिँ अलिक कम पाएको हो कि भन्ने जस्तो मलाई आभास भएको छ। त्यस कारणले गर्दाखेरिको अवस्थामा हामीले हाम्रो नगरलाई कुन मोडालिटीमा लाने भन्ने कुरामा हामी क्लियर हुनुपर्छ। त्यस पछाडि आएर नगरका जति तपाईँ सदस्यहरू हुनुहुन्छ, मेयर उपमेयर हुनुहुन्छ, कर्मचारी सरहरू हुनुहुन्छ, उहाँहरूले एउटा योजना बनाउनु पर्यो। त्यस पछाडि आएर कुन वडामा कुन आवश्यक छ र कसको लागि कहाँबाट कसरी पहल गर्ने भन्ने कुरामा मात्र गर्न सक्यौँ भने हाम्रो नगरमा एकरूपताले विकास हुन सक्दछ। त्यस कारणले मेरो आग्रह चाहिँ एउटा के छ भन्दाखेरि अवस्थामा 81-82को बजेट कार्यक्रम आज लागू हुन्छ, कमसेकम हामी 82-83को योजना अब के गर्ने भन्ने कुरामा चाहिँ तपाईँ हामी लाग्नुपर्ने आवश्यकता देखिन्छ कि हामी यो एक महिना अगाडि मात्र लागिरहँदाखेरिको अवस्थामा हामीले हाम्रो नगरलाई एउटा रूप दिन नसकेको हो कि भन्ने लागिरहेछ। त्यस कारणले मेरो आग्रह कि हामी राजनीतिक दलका साथीहरूले पनि र तपाईँ जनप्रतिनिधिहरू पनि सँगै रूपमा बसेर हामीले परिकल्पना गरेको थाहा कस्तो हो भन्ने खालको गरिसके पछाडिको अवस्थामा यो श्रावण महिनादेखि नै आगामी आर्थिक वर्षको लागि हामी कुन मोडालिटीमा जाने भन्ने कुरा तय गर्न सक्यौँ भने हामीलाई सहज हुन्छ। नत्र विगतदेखि चलिरहेछ, यो चलिरहन्छ निरन्तरमा उपलब्धि हाम्रो न्यून हुनेछ। त्यस कारणले गर्दाखेरिको अवस्थामा आगामी दिनको तयारीको लागि कम्तीमा एक वर्ष पूर्व हामीले एक्सर्साइज गर्न पायौँ भने तपाईँ हामीले खोजेको जस्तो नगरको चाहिँ परिकल्पना गर्न सकिन्छ भन्ने कुरा गर्दै आजको 16औं नगरसभाको चाहिँ सफलताको शुभकामना दिँदै र नेपाली कङ्ग्रेसको तर्फबाट गर्नुपर्ने सहयोगको लागि सधैँ प्रतिबद्धता रहने अभिव्यक्त व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाली काङ्ग्रेस थाहा नगरका सभापति प्रमोद कृष्ण जोशीज्यूलाई। उहाँले नगरपालिका वास्तवमा नगरपालिकाको आधारभूत मापदण्ड छ, के के भयो भने नगरपालिका हुन्छ भन्ने। हामी त 40,000 जनसङ्ख्या पुरा हुनुपर्छ नगरपालिका हुनलाई, त्योभन्दा तल जनसङ्ख्या पनि हाम्रो 38,000 छ। त्यस कारण यस्ता धेरै चुनौती छन् भन्ने कुरा उजागर गर्नुभयो। आन्तरिक स्रोत बढाउने कुरा चाहिँ वास्तवमा हाम्रो स्रोतको असाध्यै चाप छ। आवश्यकता आधारमा बजेट विनियोजन गर्ने कुरामा हाम्रो पनि सबैको मलाई लाग्छ मतैको छ, तर पनि हामीले आवश्यकतालाई अझै न्यारो डाउन गर्न जरुरी छ। यहाँहरूलाई जानकारी दिउँ, अहिले सङ्घ र प्रदेशबाट आउने समानीकरणको रकम, राजस्व बाँडफाँडको रकम सङ्घीय सरकारले झन्डै 26% समानीकरणको रकम, यानि कि थाहा नगरपालिकामा झन्डै 4 करोड सङ्घीय सरकारको समानीकरण, राजस्व बाँडफाँडको झन्डै 3-4 करोड रकम अहिले नआइराखेको अवस्था छ। र स्थानीय नगरपालिका सङ्घ महासङ्घले यो यही 13 गतेदेखि बजेट पास नगर्नु, पेस मात्रै गर्नु र आन्दोलन गर्न काठमाडौँमा आउनुहोला भनेर आह्वान गर्नुभएको छ। यो गत वर्ष यो वर्ष निरन्तर रूपमा हामीलाई यस्तो दुर्भाग्य भनौँ कि अहिलेका जनप्रतिनिधिहरूलाई यो वास्तवमा अत्यन्तै पीडा छ। पहिलेका जनप्रतिनिधिहरूलाई 20 करोड समानीकरण रकम आउने अवस्थामा त्यो रकम अहिले घटेर 10-11 करोडमा झरेको छ। विकासको रकम, सशर्तको रकम पहिले 30% 35% हुने ठाउँमा सशर्तको रकम केन्द्र सरकारले बढाउँदै झन्डै 60% झन्डै सशर्तको रकमको अंश 60% भएको छ। यहाँहरूलाई थाहा छ, कलम किन्न आएको रकम बचत भयो भने हामीले कहाँ किन्न पाइँदैन। केन्द्र सरकारले तोकेको निर्देशिका जे कामको लागि आएको त्यही कामको लागि खर्च गर्नुपर्छ, खर्च भएन भने फिर्ता गर्नुपर्छ, फिर्ता गरिएन भने हामीलाई आउने अनुदान कटौती हुन्छ, रोक्का हुन्छ। त्यस कारणले गर्दा यस्तो स्रोतको हामी चापमा र झन्डै झन्डै नगरपालिकाले गत वर्ष 60 करोड बराबरको हामीले बजेट विनियोजन गऱ्यौँ। हालसम्म नगरपालिकामा जम्मा 33 करोड नगरपालिका कोषमा दाखिला छ। यति धेरै स्रोतको ग्याप छ। जनताको अपेक्षा एउटै वडाबाट आएका योजनाहरूलाई मलाई लाग्छ नगरपालिकाको बजेट सबै बाँड्दाखेरि पनि त्यहाँ खनाउँदा पनि एउटा वडाबाट आएको पनि हामी माग पुरा गर्न सक्दैनौँ। यस्तो स्रोतको डिफिसिट यति धेरै चुनौतीका बिच पनि फेरि पनि हाम्रो बाध्यता जति स्रोत छ त्यो स्रोतलाई प्राथमिकताका क्षेत्रमा मितव्ययी ढङ्गबाट सबै सर्वपक्षीय सहकार्य गरेर हामीले कार्यान्वयन गऱ्यौँ भने नगरपालिकाको उद्देश्य र हाम्रो चाहिँ यो विकास सेवा प्रवाहको सन्दर्भमा हामीले जनतालाई सेवा प्रवाह गर्न सक्नेछौँ भन्ने अपेक्षा गर्न सकिन्छ। यति भन्दै अब यसपछि हामी मन्तव्यको क्रममा अन्तिम अन्तिमतर्फ आइरहेका छौँ। जिल्ला समन्वय समिति मकवानपुरका सदस्य सुवर्णा गोपालज्यूलाई मैले आफ्नो मन्तव्यको लागि यहाँ ड्यासमा आमन्त्रण गर्दछु।
यो 16औं नगरसभा यो कार्यक्रमका सञ्चालक एवं यसै थाहा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू र यो 16औं नगरसभाका सभामुख एवं यो थाहा नगरपालिकाको मेयरज्यू, उपमेयरज्यू र सम्पूर्ण राजनीतिक दलबाट प्रतिनिधित्व गरेर आउनुभएका अतिथिज्यूहरू, 1देखि 12वटा वडाका वडाध्यक्षज्यू र वडा सदस्य र कार्यपालिका सदस्यज्यूहरू र अन्य कर्मचारी साथीहरू र पत्रकार मित्रहरूमा जिल्ला समन्वय समिति मकवानपुरको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। नमस्ते। आज यो 16औं नगरसभा भइराख्दाखेरि हामीले नीति तथा कार्यक्रमहरू पनि सुन्यौँ र हामीले अध्ययन गऱ्यौँ र 16औं नगरसभामा पेश भएको नीति कार्यक्रमहरू असाध्यै राम्रो छ, तर यो नीति कार्यक्रमलाई आफ्नो ठाउँबाट सबैले आफ्नो ठाउँबाट यसलाई चाहिँ पूर्ण रूपमा स्वीकारेर आफ्नै कार्यक्रमलाई आफ्नै कार्यक्रम आफ्नै नीति कार्यक्रमलाई मानेर क्रियान्वयनमा चाहिँ जान सक्यौँ भने यो नीति कार्यक्रमले साँच्चीकै एउटा असाध्यै राम्रो रूप दिन्छ। र यहाँ धेरै साथीहरूले आफ्नो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। अब सीमित स्रोत साधन र असीमित अपेक्षाको कारणले गर्दाखेरि हाम्रो नगरसभा के अरे हाम्रो नगरपालिका नगरपालिका जस्तो हुन सकेको छैन भन्ने कुराहरू पनि यहाँ राखेर गइसक्नु भएको छ। साँच्चीकै हाम्रो यो थाहा नगरमा अन्य पालिका जस्तो स्रोत साधन छैन र स्रोत साधनको चाहिँ कमी हुँदाखेरि र अन्य राजस्व पनि को कमी हुँदाखेरि चाहिँ अब हाम्रो नगरपालिकामा अलि कठिनाइ नै महसुस भइरहेको छ, हामी सबैलाई यो थाहै छ। तथापि अब मैले सरसर्ती हेर्दा यो थाहा नगरपालिकामा अन्य पालिकाभन्दा कार्य सम्पादनको हिसाबले र अन्य यो